ओए कस्तो आम्बो माथि झन् पुरा डट बाइक होइन पुरा होइन। गाडी अर्कै छ गाई चाहिँ। अघि यो बाटो है गाई चाहिँ हेर्नु है, यो बाटोमा बाइक हाल्दा कस्तो होला है, कस्तो है। कुदा कुदा छ अघि बाइक, कुदा छ कुदा छ, यहाँ पुरा अन्धकार अन्धकार छ, दिउँसोदेखि पुरा अन्धकार भोगिरहेछ भाइ। बजेर 21 मिनट गएको छ है दिउँसोको। अनि आज चाहिँ सोमबार है। अनि हामी चाहिँ यति डोल्पाको लागि हिँडेको होइन, डोल्पा भनेर अब डोल्पा काइगाउँसम्म जान्छ भनेर हिँडेको छ। हल्का फुल्का काम छ न, अनि काम पनि हुन्छ, भ्लग पनि आउँछ न सँगसँगै। अहिले त ठ्याक्कै यो नेपाल गाउँ पुग्यौँ हामी, अहिले त ठ्याक्कै गर्जङकोट गाउँभित्र छौँ हामी होइन। होइन आएर हान्नुपर्छ, ठ्याक्कै हुन्छ। They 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 हेर्न पुरा गाडी रहेछ त के हो। सुरुमै यस्तो गर्जङकोटमा यस्तो देखिरहेछ गाई चाहिँ हालत। गोप्रो अलिक खासै नराम्रो देखाएन है, मजा सर्ट सर्ट गए जस्तो देख्छ होला। तर यो के गरे कि यो आज हामी गर्जङकोट गाउँलाई छोडेर हल्का अगाडि पुगिसकेको छौँ है। यहाँ तल देख्न सक्नुहुन्छ this गर्जङकोट होइन, गर्जङकोटको यो हल्का माथिको गाउँहरू, हल्का माथिको गाउँ हुन्छ के भन्छ ठ्याक्कै नाम पनि होला यो गाउँको, खै के हो तर थाहा भएन, गर्जङकोटै भनिन्छ हामीले बुझ्दाखेरि चाहिँ। डबल लोडमा गाई चाहिँ पछाडि यसको पनि वेट टन्नै छ कि फेरि डबल लोडमा यति आउनु भने ठिकै गाई चाहिँ। अहिले तातेछ नतातेपछि के हुँदैन खासै, तातेपछि अलिक गाह्रो हुन्छ क्या। ए cornering cornering guys, off road cornering. कसम यहाँ लत्त गएन, गयो गयो यार, यो लत्त जान्छ मुनि गाडिन्छ आइन्छ, त्यो ठिक छ आउँछ भनेको छ। अड्किँदैनन्, अड्किँदैन मान्छेहरू, अड्किन्छ। हेट बस न, हाम्रो बुट त्यस्तै भयो। यो चाहिँ हाम्रो सानो गोडीचौर है, ठुलो गोडीचौर चाहिँ यो पछाडि आउँदैछ। गोडीचौर भनेको अब हामी हाम्रो जुम्लाको सबैभन्दा ठुलो चौर भनौँ न। गाई चाहिँ अब गोडीचौर पुगिसक्यौँ है, हामी गोडीचौर पुग्न लागिसक्यौँ, अब पुगिसक्यो भन्दा पनि मिल्छ है। यहाँ लगभग ओए गेट है, यहाँदेखि उता चाहिँ गोडीचौर लास्ट होटल है यहाँको। अब ठ्याक्कै देखिन्छ यहाँ Godichaur. Look at the view guys, this is Gaudichaur man. Hey guys, चाहिँ गोडीचौर न तपाईँले मेरो पहिलाको भ्लगमा हेरिसक्नु भयो होला न, तर पहिलाको भ्लगमा चाहिँ ओइ पहिलाको भ्लगमा चाहिँ मैले मोबाइलबाट बनाउँथेँ कि पहिला पहिला चाहिँ ठ्याक्कै मोबाइल हुन्छ नि अड्काएर ठ्याक्कै, अनि त्यस्तो बनाएको थिएँ पहिलाको भ्लग चाहिँ। म्याक्सिमम् मान्छेहरू घुम्न आउने मान्छेहरू टेन्ट सेन्ट ल्याएर आउँछन् कि, उता चौरतिर मजाले टेन्ट ल्याएर बस्छन् त होइन, होटलमा कहाँ बस्छन् त, बस्दैन नि मान्छेहरू है। यहाँ चाहिँ पुरा ओह्रालै ओह्रालो चाहिँ माथिदेखि म न्युट्रल हुन्छ, यहाँ क्लचसम्म मात्रै आइरहेको छैन, अहिलेसम्म गुडिरहेको छ कि बाइक। ओह्रालो लास्टै ओह्रालो छ, अझै तल ओह्रालै ओह्रालो कि गाइस पुरै। यो लोकेसन पनि सही लाग्छ क्या गाइस चाहिँ, दामी छ नि त पुरा माथि अर्कै पुल, तल काठको पुल। अनि ओए जे होस् मैले यो मुनिको यो इन्जिन गार्ड चाहिँ निकालिदिएर आनन्दै भएछ के, तल ठोकिने डर चाहिँ छैन कि। यो चाहिँ गुरी सेन्टर हामी उता आउँदा यहाँ झर्छ होला, यहाँ पुग्छ होला उता के अरे त्यहाँबाट आउँदाखेरि लेटलेमा आउँदाखेरि यो बाटो पुग्छ न। नाइस। तर पनि नपुग्दै गाई चाहिँ बाइकको हालत यस्तो भइसक्यो चाहिँ। मैले यहाँ इन्जिन गार्ड चाहिँ निकालिदिएँ। अहिले डबल लोडमा हल्का गाह्रो हुन्छ नि त, कहिले ठोकिन्छ भन्ने हुन्छ नि। यो अफरोड छ, बाटोको भर छ नि, अझ माथितिर यो के अरे मौरीतिर अझै के छ के छ यार भन्नै सकिन्न कि। अरे सरकार एकचोटि छोडिदिनु हुन्थ्यो यार। यो ठाउँ क्या खतरा लाग्ने कि हुन्छ नि, पिस लाग्ने कि। पुरै पानी है, झर्ना सर्ना, पानीहरू क्या सफा हुन्छ होला है। यस्तो भएछ अहिले चाहिँ त्यहाँ पुग्यौँ कि हामी मन्साङ्गु पुगेछौँ। अझ ठ्याक्कै अघि हिँडेको 1 बजीतिर हिँडेको हामी तलबाट, अझ ठ्याक्कै मन्साङ्गु पुगेछौँ। अहिले ऊ चाहिँ त्यहाँ एउटा सामान किन्न गएछ है। ननस्टप आयौँ। अब मौसम हेर्दाखेरि यस्तो पानी पर्ला जस्तो छ क्या, अब पानी चाहिँ नपरोस् होइन, त्यही हो सबैको, पानी चाहिँ नपरोस्। पानी नपऱ्यो भने त अलिक ठिकै हुन्छ, पानी पऱ्यो भने त फेरि औडै हुन्छ क्या, अलिक गाह्रै हुन्छ क्या। जे होस् माथि मौरीसम्म चाहिँ पानी नपर्दा ठिक हुन्थ्यो। त्यही भएर चाहिँ हामी ठ्याक्कै मन्साङ्गु पुगेछौँ है। ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ मन्साङ्गुको बजार भन्ने कि गाउँ भन्ने अब न, यहाँबाट हल्का माथि गएपछि अनि चौतारा पुगिन्छ। त्यही गाइस, बाटोमा हेर्नुपर्छ न गाइस। ओए सर हिँड्नुपर्छ क्या फेरि यहाँतिर नि। ठाउँ ठाउँमा पानी जम्ने रहेछ है। आकाशै पानी जम्यो हो कि कहाँ भुइँको पानी जम्यो? यो त आकाशै पानी जम्यो है। थिच्दै नि रोजरले फेरि लम्मै पारेर। आमामा कस्तो गनाएको छ।
होला त्यो मेसिन है।
हे खतरा गना छ यार। चौतारा गाउँ त पुरा के हो अर्कै पुरै खनेर है। यहाँ अर्कै के पुरा के छुट्टै के कन्स्ट्रक्सन भइरहेको जस्तो देखिरहेको छ, छुट्टै अरू केही बनाउनु लाग्छ जस्तो देखिरहेको छ कि। आम्बो गाउँभित्र बाटो यहाँभित्र यो बनाएको यो राम्रो बाटो यो चाहिँ।
यो राम्रो हो क्या, यो राम्रो हो।
पहिला यो त नरम थियो।
कस्तो हिलो हुन्छ, ट्र्याक्टरको फोटो मात्रै
यो बाटो त अलि राम्रो रहेछ है। पहिला यो अझ नराम्रो थियो अरे बाटो, अब नराम्रो कस्तो थियो है। आमामामा झर त पानी पऱ्यो भने त ओडै हुन्छ यार। कि जम्मा खोला तर्न पायो हुन्थ्यो अहिले कसम, बाइक पनि सफा हुन्थ्यो होला हल्का, सब खुट्टा सुट्टा पनि सफा हुन्थ्यो, जुत्ता सुत्ता। यहाँको टर्निङ पनि दामी छ, पुरा फुल टर्निङ छ नि यहाँको नि फेरि 360। ए बाटो ठुलो बनाएर साइडमा नालीहरू पनि है राम्रै बनाएको छ। यत्रो नाली यार बजारमा छैन यार, कसम यार। यत्रो त नाली कसम नगरपालिकामा छैन कि यत्रो नाली। अब यहाँतिर यत्रो नाली चाहिँ कसम, यति नाली त नगरपालिकामा भएको भए कसम क्या दामी हुन्थ्यो कि। नगरपालिका पुरा फोहोर अड्केर बस्यो, यहाँतिर पुरा होइन। सही हो, जोस दामी छ। ए हामी 1 बजे आएको लगभग यहाँ, 1 बजे आएको थियौँ, 1 बजे हल्का 1 बजेर 15-20 मिनट लगभग 2 घन्टा लाग्यो यहाँसम्म। पहिले यो खोला तरेर जान्थ्यौँ कि हामी, अहिले पनि तरेर लिइदिउँ क्या, सफा हुन्थ्यो कि भन्ने कि। अब जति सफा भयो भने माथि फेरि फोहोर भइहाल्छ क्या, सही छ क्या। पहिले चाहिँ हामी तल यो तल आउँथ्यो, पुल बनाएको थिएन है, यहाँ चाहिँ मलाई डर लाग्थ्यो, यहाँ चाहिँ अलि गाह्रै हुन्थ्यो यहाँ चाहिँ। जे होस् यो बाटो है गाई चाहिँ हेर्नु है, यो कसम मेरो बाइक पनि यो बाटोमा बाइक हाल्दा कस्तो होला है, कस्तो है। त्यही हो, जान्छ जान्छ, तर पुरा ओडै देखिरहेको छ कि गए पनि हो किन हेर्दै पुरा डर लाग्ने कि, म त तर्सेर सुई चाहिँ मुनि हालिदिएको कि। जान्छ जान्छ गए पनि, तर औडै टाइपको छ कि। ए ओए ओए ओए
थापाहरूको भन्दा नि भाउ हो।
हँ?
रामविक्रम थापा गोर्खाली राइडरहरूको पनि त हो।
रामविक्रम थापा अरे?
त्यो त एउटा डट हो
हामी यहाँ कहाँबाट गइरहेको छौँ र, कता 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 लिक चेन्ज भइरहेको छ यहाँ पुरा, आफ्नै मर्जीले यहाँ पुरा लिक चेन्ज भइरहेको छ कि झ्यामझुम। अलिकति बाइक पिकअप भएको भए भगवान् कसम यो बाटो त केही होइन कि साँच्ची यार। बाइकको अलिक पिकअप कम भइदियो है, अब 200ले हल्का धानेन क्या। आम्मो तल छ त गाइस, यहाँबाट पनि तान्छ होला सायद कति, यहाँबाट त उता चाहिँ हल्का उता गएर अनि हल्का तल झर्नुपर्छ, उता पुल छ होला सायद है, त्यहाँ पुलबाट हल्का सिधा गएर हो कि त्यहाँबाट सिधा पोरी नै हो, गएपछि थाहा हुन्छ है, हल्का हल्का याद भने। अनि पहिला चाहिँ हामी हिउँदमा आएको थियौँ, लगभग हिउँद सकिसकेपछि होइन, यो पहिलो वर्ष आएको थियो, यो पहिलो वर्ष चाहिँ त्यसमा पुरा त्यो थियो कि हुन्छ नि ठाडो ठाडो जमेको के बरफ के त्यस्तै देखिरहेको थियो। पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ।
बाटो पानी भइदिनु
के तान्दैन होला,
सानो छ पानी।
गइदिउँ ल ठिकै छ, नतान्नु पनि सक्छ नि त। ट्र्याक्टर पनि गइरहेछ। यस्तै गएछ। अब यहाँबाट सिधै ओह्रालो आउँछ है, यहाँबाट हल्का ओह्रालो, अनि त्यहाँबाट उता यो खोला देख्न सक्नुहुन्छ। यो खोलाबाट यहाँ एउटा पुल छ क्या, यो पुल क्रस भएपछि चाहिँ अनि मौरेको मेन उकालो सुरु भयो कि गाई चाहिँ, मेन उकालो। अब त्यो क्रस मेन उकालो टर्निङहरू टर्नै चाहिँ त्यो टर्निङहरू बिस्तारै बिस्तारै क्रस गर्दै गर्दै अनि ठ्याक्कै माथि मौरे डाँडामा पुग्छ। मौरे डाँडा पुगेपछि फेरि अनि फेरि गए चाहिँ त्यहाँदेखि मुनि चाहिँ फेरि सजिलो छ एकदम होइन भनेर के भन्ने त्यसलाई चाहिँ बाटो त्यसो गाह्रो गाह्रो तैपनि अहिले उकालो ओह्रालोमा हटेको तान्नु त पऱ्यो त्यहाँ कहाँ तर कहाँ सानै हिँडाएर कहाँ हुन्छ
बाइकको पर्फर्मेन्स धेरै राम्रो छ।
the in भए त्यहाँनिर के तातेर पुरा स्वासा गर्दैछ है, वाइल तातेर के तलदेखि यहाँसम्म हिँड्दै आएको एकजना है, तान्दै नतानेर यहाँ लगाइ चाहिँ भर्खरै पानी पर्छ कि भनेर मिडियाबाट पनि निकालेन, अडियो पनि छैन। अब सिधै डाइरेक्ट गोप्रोबाट हुन्छ न, अहिले पानी पऱ्यो नि यस्तो खिचिदिउँ न होइन, त्यही टाइपले। के कसो बाइकले नतान्ने यहाँ अड्किरहेको छौँ होइन सौरभ? यता त केही छैन, सौरभलाई हल्का हिँड्नु परिरहेछ।
त्यो
अब चाहिँ यहाँ स्टार्ट गर्छ, अब चाहिँ हुनुपर्ने हो सायद है।
त्यो टर्निङसम्म जाँदा
हल्का उतादेखि कस्तो छ फेरि
यस्तै यस्तै आउँछ क्या, सजिलो पनि छ यस्तै पनि छ। यत्तिको धेरै ठिक हो नि।
छ्या गाई चाहिँ यहाँ अब मौरे पुग्न लागिसकेको छ है माथि, हल्का नजिकै छ, अब लगभग 2-3 टर्निङ छ न। अनि बाइकले चाहिँ तानेन कि अलि तानेन भन्नाले नि हल्का त्यो गरेन कि रेसै दिइरहेको छैन कि, भ्यार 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 गरिरहेको छैन, भ्यार भ्यार भुरभुर गरिरहेको छ कि, हल्का तातेर लास्टै कि त्यही हो प्रब्लम यसको न, अलिक बढी नै तातिन्छ। त्यही भएर एकजना नै हल्का एकजना पनि बिस्तारै बिस्तारै आउनुपर्ने कि, एकजनालाई पनि तान्न हल्का गाह्रो भयो जस्तो गरिरहेछ, दुईजना त अहिले झन् गाह्रो भयो।
बाटो चाहिँ राम्रै हो भन्नु,
बाटो चाहिँ राम्रै छ, यस्तै छ बाटो, बाटो नराम्रो छैन। सौरभ चाहिँ अलिक हिँडाइ हिँडाइ भयो कि धेरै है, है सौरभ धेरै हिँडेछ, म्याक्सिमम् हिँड्नै पर्छ यो बाटो पछाडि बस्ने मान्छे चाहिँ।
यहाँ त हिँड्नै पर्छ यो बाटो हिँड्नै पर्छ।
हामी चाहिँ अब मौरे टप पुग्न लागिसक्यो है। ए फाइनली गरेर कुरा गरेर
फोटो हान्नु
गरेर कुरा गरेर यहाँसम्म पुग्यो। अब उता आम्मामा उता बाख्राले हेरिरहेको छैन, एउटा बाख्रा कि भेडा उतापट्टि
अब त्यहाँ एक मात्र हुन्छ, चौरी गाईहरू मात्र छ, जे पनि चौरी गाईको राइडर जाजरकोट पनि जान्छ,
चौरीको मात्रै हुन्छ है। अनि त्यहाँ यहाँदेखि उता चाहिँ जाजरकोट जाने बाटो है, उता जाने चाहिँ, अनि हामी चाहिँ यता जानुपर्छ। यो चाहिँ अहिले हामी जानु लाग्यो डोल्पा चाहिँ यता, त्यहाँ पनि ठाउँ दामी छ, हामी चाहिँ यता जानुपर्छ।
त्यहाँ पनि दामी छ, टावर सावर छ नि त त्यहाँ।
अब यही हो यो मौरे लेक ठ्याक्कै पुगिसक्यो, यहाँ होटलहरू छ, यहाँ त पुरा ओह्रालै ओह्रालो गएछ नि। अब यहाँदेखि यो पछाडि चाहिँ डोल्पा है सिधै। ए यो बोर्डर है, बोर्डर यो चाहिँ जुम्ला र डोल्पाको बोर्डर होइन। अब यहाँ पुरा कुहिरो लागेको छ गाई चाहिँ। आम्बो के बाइकले फेरि जात्तै गरिरहेछ, बाइकले फेरि यहाँ त नतानेर हिँड्ने, लास्टमा पुगिसकेपछि नतानिदिरहेको क्या उडायो अब। सही के दाइ। आम्बो look at the view guys. आम्बो कस्तो यार, के यस्तो के कस्तो क्या रमाइलो लागिरहेको छ मलाई नै, कस्तो है पुरा के केही देखिरहेको छैन है। ए बस्न आउने हो।
नत्र हामी तल बस्यो हामी नि त। मौरे कहिले क्लियर देख्न पाइएन यार।
आम्बो look at the view guys, केही देखिरहेको छैन है। मात्रै त गोप्रोसम्म त यहाँ खिच्न ठिकै दामी देखिरहेछ। अहिले चाहिँ ठ्याक्कै हामी मौरे माथि डाँडामा पुग्यौँ न, सिधै यहाँ होटलहरू ठ्याक्कै छ, यहाँतिर होटलहरू राम्रोसँग देखिरहेको छैन है। मजाले यता गएर यता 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 देखा त यता होटल राम्रोसँग देखिरहेको छैन।
मलाई पनि
अनि चाहिँ यहाँ आइरहेको छ। अब ठ्याक्कै बाटोमा अलि गाह्रो भयो कि हल्का हल्का आउन हल्का गाह्रो भयो, अनि त्यही हो गर्दै गर्दै आइपुग्यो। अब यहाँ ओह्रालै ओह्रालो छ, के छैन। अब कुन चाहिँ होटलमा छिरौँ भन्ने भयो क्या?
यति जाउँ भन्ने।
यता कस चिनीको हो जाउँ न त्यसमा। यहाँ एकदम एकछिन यहाँभित्र गएर खाजासाजा खाइन्छ। अनि हेरौँ
चाउचाउ त खाने होला न? पाउँछ नि साउनी।
तपाईँ यता ए
अँ।
चाउचाउ साउचाउ बनाइदिनु न त होइन? चिया कफी छ भने
पुरा के कुहिरो लगाएर केही देखिरहेको छैन त।
यहाँ चाहिँ जहिले यस्तै हो क्या।
कतिखेरदेखि कुहिरो लाग्यो यहाँ?
अस्ति नै विष्णु दादा
कतिखेर कति बजीदेखि लागेको यस्तो कुहिरो?
आठ दिन पनि
दिनभरि यस्तै हो?
जुत्ता
आम्मामा, कति बजिसक्यो गाइज यार, कसम दामी गाइज है। आम्बो सुकुटी सुकुटी है, सुकुटी र करेन्ट है, यहाँतिर पाउने करेन्ट होइन। दुध पनि रहेछ गाइज है, दुध पनि रहेछ, दुध पनि खानुपर्छ ट्याक्कै। तपाईँले अघि त्यो के अरे कुकर राख्नुभएको थियो, त्यो देखाउनु त।
कस्तो
कुकर राख्नुभएको थियो त्यो के अरे
स्ट्यान्ड
यो
त्यो मुनिको देखाउनु त।
किन यो राम्रो लाग्यो
खतरा बनाउनु भयो, नजिक ल्याउनु त। गाई चाहिँ चिन्नुभयो यसलाई, यो देखि अब क्लच प्लेट है, क्लच प्लेट, क्लच प्लेट उहाँहरूले क्लच प्लेटलाई पुरा हुन्छ नि, रियुज के हुन्छ नि, हामीले त फालिदिन्छ नि त, अब
के हो? स्ट्यान्ड स्ट्यान्ड क्या, भाँडा राख्ने स्ट्यान्ड।
खै
फालिदिन्छ कता कता जान्छ। अनि उहाँले पुरा क्लच प्लेटले त्यो भाँडा राख्ने ठाउँ बनाइदिएर है, त्यसलाई के भन्छ खै, स्ट्यान्ड खै के पो भन्छ है।
स्ट्यान्ड हो, स्ट्यान्ड भयो।
मजाले कता राख्नुपर्छ, यता राख्नु त, यता यता।
के राम्रो लाग्यो?
अँ
दे
राम्रो भन्दा नि यस्तो हुन्छ कि हामी बजारतिर यिनीहरू छ नि सब फालिदिन्छ कि, फालेर फोहोर हुन्छ कि, फोहोर हुन्छ कता कता लग्ने अनि फालिदिने हुन्छ।
यति खाले हुन्छ, बिग्रेपछि चेक गर्नु पऱ्यो।
अनि तपाईँले चाहिँ यहाँ पुरा काम लाउनु भएको छ त, जे होस् फालेको चिज काम लाउनु भएको छ त।
पाइपो फालेको।
अब यसको सट्टा अर्को किन्दाखेरि पैसा लाग्छ होइन, यो
ल।
यो सही हो नि स्ट्यान्ड।
आफै त्यत्तिकै पाइहाल्यो होइन। अनि त्यो जे होस् रियुज भन्दा सामानको।
A few moments later.
बाटो हल्का चिप्लो छ गाई चाहिँ, अहिले पानी परेछ भयो, हल्का अहिले पानी रोके जस्तै भइरहेछ क्या, त्यही भएर अब र बाटो चाहिँ चिप्लै छ गाई चाहिँ, देख्न सक्नुहुन्छ है। यस्तो बाटो औडै हुन्छ कि झन्। जाउँ बिस्तारै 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 जाउँ भने त्यही गाई मजाले खाइयो है, जे होस् टन्नै भयो, जे होस् मजाले गयो। अब के अरे खाइयो होइन। अनि आमामा दुध जुम्लाङ गयो न आम्बो है, सही सही। अब ओह्रालोतिर चिप्लो भएर हुन्छ क्या, उकालोतिर चिप्लो बाल हुँदैन होइन, अब ओह्रालोतिर चिप्लो औडै हुन्छ क्या। तर
हान्ने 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 म त
हान्ने कुरा भएन कि यहाँ चिप्लिन्छ कि भन्ने कुरा भयो, यहाँ चिप्लिन्छ कि भन्ने कुरा भयो क्या यहाँ। ओइ कस्तो आम्बो माथि झन् एक क्या खतरा हेर्नु त्यहाँ माथि आएको करोडको माल गरे
के हुन्छ करोड कहाँ माल्थ्यो? करोडै हुनु अपन ए लाखौँ।
1 लाखको एकको लगभग 1 लाख भन्छ क्या। यहाँ हट्टाकट्टा हेर्नु राम्रो खालको एकको न 1 लाख भन्छ।
लाखौँ केही देख्दैन क्या यस्तो दामी
त्यही देखिरहेछन् गाई चाहिँ पुरा। अरे औडा होइन गाई यार, बाटै देखिरहेको छैन कि कस्तो।
दामी सिधा सिधा खालको ओह्रालो छ क्या।
हामी चाहिँ कुना कुनाबाट जानुपर्छ गाई चाहिँ, छेउबाट नहिँड्ने, छेउबाट हिँडेपछि गाह्रो पर्छ, कुनाबाट हिँडेपछि किनभने लड्यो भने एकचोटि साइडमै लड्छ नि त। त्यही भएर गाइज त्यही भनेको के अरे अब छेउबाट जानुपर्छ जस्तो लाग्छ फेरि होइन बाटोले गर्दा। सुनसान सडक, इधर भी कुछ नहीं उधर भी कुछ नहीं गाइज, बस अँधेरा ही अँधेरा भन्दै के गाइज चाहिँ केही छैन है। लगभग हामी डोल्पाभित्र छिरिसकेछौँ है। हामी हिजो अघि बिहानै हिँडिसकेर तपाईँलाई थाहा छँदैछ होइन। अनि अहिले ठ्याक्कै डोल्पाभित्र छिरिसकेका छौँ। अनि छिरेर यो मौरे लेक भन्ने हुन्छ है, मौरे लेक पनि काटिसकेर धेरै तलसम्म आइसकेको छौँ है। अनि पानी परिरहेको छैन, त्यही भएर अलि गाह्रो भइरहेछ है। अनि बाटो पनि हल्का चिप्लो चिप्लो देखिरहेछ गाई चाहिँ। नन स्टप आधी घन्टा बढी भइसक्यो है, हामी यत्तिकै हिँडिरहेको छौँ कि गाई चाहिँ पुरा हुन्छ नि, यत्तिकै हुस्सु लागिरहेको छैन, जङ्गल आइरहेको छ, यो चिप्लो बाटो छँदैछ, ओह्रालो छँदैछ है। लगभग आधी घन्टा बढी, आधी घन्टा लगभग बढी भइसक्यो कि गाई चाहिँ हिँडिरहेको छ यत्तिकै अझै बिस्तारै चलाइरहेको छौँ है। गाई चाहिँ हल्का राम्रो बाटो अब आएको अवस्था भइरहेको जस्तो लागिरहेछ है, महसुस भइरहेछ है, हल्का राम्रो बाटो आएको जस्तै है। कुहिरोहरू पनि अलि हल्का हल्का हटिसकेको छ, अनि चिप्लो पनि अलि कमै छ।
बाटो
जस अझ पनि मैले त्यो के अरे माइक हालेको छैन है, त्यसले आवाज हल्का त्यस्तै आइरह होला होइन, अनि झरझर आइरह होला होइन।
यहाँ पानी पर्यो।
चौरीको ठाउँमा पुगेन अझै। ए यहाँबाट चाहिँ हल्का, यहाँबाट पनि छ यार, टन्नै छ यार अझै।
जानु हल्का टाइम त लाग्छ अरे यहाँ पनि। अनि त्यही हो, यस्तो चौरीकोट गाउँ पनि रमाइलो छ गाइज चाहिँ। अझै भर्खर फेरि चौरीकोट गाउँ भर्खर पुगेको थिएँ, देखिसक्नु भयो तपाईँले होइन। त्यहाँ मात्र हल्का खुलेको थियो कि त्यो गाउँ पुग्दाखेरि मात्रै हुन्छ नि त। अब के हो खै के कारणले हुन्छ हेर, हल्का के अरे तातो भएर हो कि खै मान्छे बस्ती बसेको देखेर मिन्स त्यो भएर त अनि त्यस्तै भयो जस्तो लागिरहेको कि पुरा। अनि त्यहाँ हल्का खुल्ला हुन्छ, त्यहाँबाट फेरि हल्का यता गाउँ छोड्न बित्तिकै यहाँ फेरि देख्न सक्नुहुन्छ यस्तै छ। यहाँ पनि छ नि त एक दुई घर, त मान्छे बस्दैन क्या हो, कुहिरो लाग्छ त हेर भन्दै कि अब अझ। अनि हल्का जाडो जाडो भइरहेको थिएन, अनि त्यही भएर पन्जा लाग्यो भर्खर है, ग्लोभ्स पनि लाग्यो। त्यही हो, अब यहाँदेखि तलसम्म हल्का ओह्रालो छ, यस्तै टर्निङ टर्निङवाला ओह्रालो छ। अनि त्यो तल चाहिँ हल्का पुरा भिड छ क्या, खतरा भिड चाहिँ यहाँ स्टार्ट आइसक्यो है, भिड चाहिँ स्टार्ट भइसक्यो गाइज। अनि हौडै छैन बाटो, त्यो ढुङ्गा हट न, गाडी चाहिँ अघि नै गइसक्यो रहेछ गाइज चाहिँ, कसम अहिलेसम्म त्यहीँ अड्किरहेको छ कि। अनि यहाँ बोर्ड पनि टाँसेको रहेछ है, कुच्चै भिर रहेछ यो ठाउँको नाम चाहिँ, कुच्चै भिरमा के समथिङ के समथिङ बसिरहेको छ सर, यहाँ आउँछ के निर्माण कार्य भइरहेको छ त्यसको, त्यही भएर बाइक र गाडीहरू बन्द भनेर लेखेको थियो कि अहिले उता बोर्डमा। अन्त के ला के होला सोचिरहेको कि नभन्दै यहाँ गए चाहिँ गाडी पुरा बन्द छ पुरा। अघि नै गएको गाडी हामी त अघि यो के अरे त्यहाँभन्दा पनि अगाडि गइसक्यो कि, के अरे हामी मौरी हुँदाखेरि यो गाडी अगाडि गइसकेको थियो कि, हामीभित्र कति बस्यौँ कि त्यतिखेरको गाडी हेर्नु हुन्न, अझै छ, अझै त्यहीँ अड्केछ है, औरै भत्केछ। बाइक जान्छ कि जान्दैन यार, मान्छे हिँडिरहेछ, हिँडेर गइरहेछ है। बाइक जाने बाटो चाहिँ होस् यार गाइज यार, कसम यार बाइक जाने बाटो चाहिँ होस् के, बाइक जाने बाटो भने त औडै हुन्छ यार कसम।
पुलबाट आएर त।
किन पुलमा हाल्ने बाटो अहिले अप्ठ्यारो छ जस्तो है, औडै छ जस्तो बाटो यार कसम। कसम औडै हो यार कसम यार, औडै छ यार कसम यार। यहाँ के मिस्टेक भइरहेछ क्या मबाट यहाँ के चाहियो तर। कस्तो गाइज यार औडै के साँच्चै वाइल्ड के कस्तो हैट this call challenge के कस्तो औडाएन कस्तो गाइज है। त्यहाँ एक ठाउँमा मिस्टेक भइरहेको थियो कि हल्का आउनु अलिक गाह्रो भयो कि त्यहाँ समय, त्यहाँ चाहिँ लास्टै औडा थियो त्यहाँको बाटो चाहिँ कसमै मैले कसमै त्यसलाई नजिकबाट भिडियो खिचेको हुन्थेँ, औडा देखिसक्यो साँच्चै। ठिकै छ, अब यहाँबाट चाहिँ माथि डबलर जान्छ कि जान्दैन खै, पुरा केही देखिरहेको छैन। सबैभन्दा बाटो चाहिँ यो के अरे कुच्चै भिर भन्छ होला है। अब भर्खर त्यहाँ बोर्ड देखेर मात्रै थाहा पाएको हामीले चाहिँ। गाडी अर्कै छ गाडी चाहिँ अघि अगाडि अगाडि गएको गाडी नै अनि यहाँ अर्कै छ। हामीहरू सबै मिलेर अहिले हल्का हल्का ढुङ्गा हाल्यौँ है, ढुङ्गा हालेर नि गाडी पास भइसकेको छ। ल ल म पनि बाइक लिएर आउँछु। बाइक चाहिँ गाडी पुरा यहाँ राखेको छ कि, अघि गाडी यहाँ अड्केको थियो कि तलबाट सुई सुई आइरहेको थिएँ, खतरै आइरहेको थिएँ तलबाट, फेरि त्यही भयो क्या मैले क्यामेरा फेरि रेकर्ड गर्नु बिर्सेछ कि त्यहाँ। आम्बो गाई चाहिँ यहाँबाट गयो भने त सिद्धि है, हरै रहेछ यार, हरै रहेछ यार। अब तल नउडाएको थियो।
जताततै यस्तै रहेछ यार। गाह्रो छ यार। यहाँ पुरा काम भइरहेछ, त्यही भएर अलि कुच्चे बिर छैन, कुच्चे बिरमा काम भइरहेछ क्या, त्यही भएर अलि गाह्रो भएको अवस्था होइन गाइज। तान्छ अहिले त, अघि नतानेको त्यो बाइक तातेर हुन्छ नि त, तातेर त्यो फ्युल खै त्यो कार्बोरेटर कामै नगरेर टाइपको आवाज निकालिरहेको थियो कि अघि चाहिँ, अहिले त दिइहाल्छ नि त धमाका।
घोडो घोडो
तान्नु पऱ्यो नि, त्यो तान्नु पऱ्यो नि, त्यो तान्नु पऱ्यो नि। ए यहाँदेखि उता छैन, ठिकै छ होला हो।
अफिसका मान्छे हुन्।
कहाँ जानु लाग्यो यिनीहरू?
ए सडक विभागका हुन्?
सडक हेऱ्यो मजाले। ए ल ल
यहीँसम्म हो क्या? ए पुग्ने हुन्।
उतैसम्म हो,
त्यो जगदुला चाहिँ ए तलै हो क्या, गहिरोमै हो काइगाउँ।
कहीँ हो,
अँ जगदुला लाग्छ एक 40-45 मिनट लाग्ला।
त्यति लाग्छ, पुगिहाल्छ। ल है, तल अप्ठ्यारो भएको थियो कि हल्का नन स्टप यो उकालो चाहिँ यो जान नसक्ने रहेछ कि हुन्छ नि, तातिहाल्ने रहेछ। अब अलिअलि उकालो हुन्छ नि त, टाइम टाइममा बिच बिचमा आउने उकालो, तिनीहरू त कसम भइहाल्छ नि यार। त्यही हो, अलि हामीले पनि खेलाउनु पर्छ नि हल्का हल्का, अनि अलि बाइकको पनि हात हुन्छ हल्का, त्यही हो, मान्छेको पनि हात हुन्छ, बाइकको पनि हात हुन्छ, त्यही दुवै कम्बिनेसन मिल्यो भने तानिन्छ गाइज। तर उकालोमा चाहिँ त्यस्तै लास्टै उकालो छ भने त गाइज चाहिँ डबल लोड त अलिक गाह्रै होला है, सिङ्गल बरु सिङ्गलसम्म ठिकै हुन्छ, डबल लोड त तातिन्छ है एनएसमा चाहिँ, स्पेसली एनएसको कुराहरू चाहिँ।
गाउँपालिका।
ओके छ। River crossing, night river crossing guys, राति राति रिभर क्रसिङ गरिरहेको अवस्था। यहाँ गोप्रोमा त अन्धकार देखिसक्यो होला है, कसम ओइ पुरा अन्धकार भइसक्यो होला। यहाँ हाम्रो हल्का आँखाले हल्का अलि बढी उज्यालो देखिराखेका छौँ होइन त गाइज। डट बाइक जस्तो छैन त अहिले त।
हरिब ल हरिब
कस्तो लाग्यो कन्ट्रोलिङ
पनि हरिब
हरिबी छैन, हिलोमा पनि कुदाइदियो हरिब पछाडिको त, पछाडि पछाडि क्या नाचिरहेको हुन्छ त ल होइन, क्या रमाइलो फिल गरेर होला है, पछाडि पाङ्ग्रो फ्याट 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 घुम्छ नि त हिलोमा है, होइन होइन होइन, सही आएर मजा आएर होइन, पुरा डट बाइक होइन पुरा होइन,
डटाउन त हरिब।
डट भन्दा नरिस बाइक होइन पुरा होइन, पछाडिबाट कोही भिडियो खिच्ने भएको भए सही हुन्थ्यो नि। कुदा कुदा छ अघि बाइक कुदा छ कुदा छ, यहाँ पुरा अन्धकार अन्धकार छ, दिउँसोदेखि पुरा अन्धकार भोगिरहेछ भाइ। अगाडि पाङ्ग्रो छिराएको छ, पछाडि त जहाँ पनि छिराएको छैन होइन, के कसो अगाडि छिरेपछि पछाडि त हो। हे यो सर्टकट हामी तल जानु माथि हो, अहिले हामी कहाँ जाने हो? कस्तो बाटो?
कुन ठाउँ जाने नि?
ए त्यो माथि होला जस्तो। यो सिधै कहीँ जान्छ हो, कहीँ गाउँ अरू कुनै गाउँ पुग्दैन,
के काहीँ
यहाँबाट पनि कहीँ गाउँ पुग्दैन।
अलि अलिक है।
हल्का डटको मजा लिनु पऱ्यो नि एनएसमा होइन गाइज, हल्का उज्यालो भएको अवस्था छ त्यही भएर।
अनि गाइज यहाँबाट चाहिँ भिडियो गर्नु पाएन है अँध्यारोले गर्दा। अनि बाटोमा लड्दै पड्दै यताउता गर्दा गर्दा होइन, गाह्रो कुनै ठाउँ गाह्रो कुनै ठाउँ सजिलो, अनि अहिले यो बर्खाको सिजनमा पानीले गर्दा चाहिँ हल्का अप्ठ्यारो भएको महसुस भएन।
एनएसमा हल्का डटको मजा लिँदैछ गाइज। यहाँबाट त खतरा पहाड देख्थ्यो यार, केही नभएको भए।
अनि तैपनि त्यस्तो गाह्रो पनि भएन, ठिकै ठिकठाक जस पुग्यो मजाले।
उता है
अनि यहाँ चाहिँ भिडियो गर्न पाएनौँ, अँध्यारो पनि भइसक्यो, लगभग 7:30 त यहीँ भइसकेको थियो।
दामी पहाड देख्थ्यो है, केही छैन है पुरा।
अनि लगभग हामी 8 बजीतिर, 8 8:30, लगभग 8 8:30 बजीतिर हामी पुगेको थियौँ। हामी पुग्दाखेरि त फुल अँध्यारो भइसकेको थियो है।
चिक्कामा थाहा नाक्छ मेरो। नाइट भिजन हुन्न यसमा।
नाइट भिजन कस्तो छ हेर्नु?
आइकामालाई म सरप्राइज दिन्छु। यहाँ हामीसँग छ।
ल ल रे।
1 2 3 go.
Surprise.
Surprise surprise.
Surprise surprise surprise.